इटहरी उपमहानगर अगाडि र बजार क्षेत्रमा सामान्य पानी पर्दा पनि जलमग्न हुने समस्यालाई व्यवस्थित गर्न पहल थालिएको छ। मेयर हेमकर्ण पौडेलको निर्देशनमा मंगलबारबाट उपमहानगरको गेट अगाडि रहेको पुरानो संरचना भत्काएर नयाँ ढल निर्माण थालिएको छ। पानी पर्दा क्षणभरमै पानी जम्ने कारण उपमहानगरमा आउने सेवाग्राहीलाई असहज हुने गरेपछि व्यवस्थित गर्न निर्माण थालिएको हो। केही दिनभित्रै थालिएको संरचना पूरा हुने र अहिले निर्माण भइरहेको संरचनामा टायल पनि प्रयोग गरिने इटहरी उपमहानगरपालिकाका इन्जिनियर जीवन घिमिरेले बताउनुभयो।
उपमहानगरपालिकाको प्रवेशद्वार मेन गेटमा चाहिँ वर्षाको समयमा पानी जमेर जान चाहिँ आवाजात गर्न कठिनाइ भइरहेको अवस्थामा यसको 6 तला अलिकति उचालेर हामी टाइल लगाएर त्यो बाटोमा चाहिँ वर्षाको समयमा सहज रूपमा प्रवेश गर्न सक्ने बनाउन लागेको छौँ।
मेयर पौडेलको अग्रसरतामा इटहरीको डुबान र बाढी समस्याको दीर्घकालीन उपाय खोज्न अध्ययन गरेर काम अघि बढेको छ।